केही समयअघि ताइवानमा आक्रमण गर्ने चिनिया सेनाको योजना रहेको अडियो लिक भएपछि यसले अहिले विश्वमा सनसनी मचाएको छ। रुसले युक्रेनमा आक्रमण गरेपछि चीनले ताइवानमाथि पनि आक्रमण गर्न सक्ने आशंका अमेरिकाले पटक पटक व्यक्त गरेको छ। अर्कोतर्फ अमेरिकी राष्ट्रपति जो बाइडेनले चीनले ताइवानमाथि आक्रमण गरे अमेरिकाले ताइवानलाई सहयोग गर्न सेना पठाउने बताएका छन्। जवाफमा चीनले अमेरिका आगोसँग खेलिरहेको र ताइवान कार्डले हात जलाउने बताएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी के साँच्चै चीनको ताइवानमाथि आक्रमणको गोप्य योजना रहेको छ? चीन किन ताइवान कब्जा गर्न चाहन्छ? के हो चीन ताइवान विवाद? अमेरिकाले ताइवानलाई किन समर्थन गरिरहेको छ? यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। चिनिया मूलकी मानव अधिकार कार्यकर्ता जेनिफर झेङले ताइवानमा आक्रमण गर्ने योजना बनाएको चिनिया सेनाका उच्च अधिकारीहरूको गोप्य बैठकको अडियो क्लिप सार्वजनिक गरेकी छन्। यो 57 मिनेटको अडियोमा चिनिया सेना अर्थात् पिपुल्स लिबरेसन आर्मीका अफिसरहरूले ताइवान विरुद्ध युद्धको समयमा सेनाको प्रयोग गर्न, ताइवानलाई घेरा हाल्ने र त्यस विरुद्ध कारवाही गर्ने योजना बनाएको सुन्न सकिन्छ। जेनिफर झेङले ट्विटमा सन् 1949मा चिनिया सेना गठन भएपछि पहिलो पटक चिनिया सेनाका अधिकारीहरूको शीर्ष गोप्य बैठकको कुराकानी लिक भएको दावी गरेकी छन्। यसका लागि चिनिया सेनाका एक लेफ्टिनेन्ट जनरल र 3 मेजर जनरललाई मृत्युदण्ड दिइएको छ। अन्य कैयौं अधिकारीहरूलाई जेल पठाइएको छ। यो अडियो लिकलाई चीनको सत्तारूढ कम्युनिस्ट पार्टी अफ चाइनामा विद्रोहको सबैभन्दा ठूलो प्रमाण मानिएको छ। चिनिया सेनाको लिक अडियोमा ताइवान विरुद्धको अपरेसनको क्रममा चीनले आफ्नो ग्वाङडोङ प्रान्तमा अवस्थित पर्ल रिभर डेल्टा सुरक्षित गर्न समुद्र रक्षा ब्रिगेड बनाउने भनिएको छ। चीनका 11वटा प्रमुख सहरहरू मिलेर बनेको चिनिया उद्योगको मुटुको धड्कन मानिने घना जनसङ्ख्या भएको पर्ल रिभर डेल्टा क्षेत्र हो। चीनलाई विश्वको वर्कसप बनाउने श्रेय यही क्षेत्रलाई जान्छ। यो क्षेत्रमा विश्वको व्यापारिक केन्द्र ग्वान्झाउ, उच्च प्रविधिको राजधानी सेन्जेन रहेको छ, जहाँ हुवावे र टेन्सेन्ट जस्ता टेक दिग्गजहरूको मुख्यालय रहेको छ। अन्य महत्त्वपूर्ण सहरहरूमध्ये फर्निचर राजधानीको रूपमा पनि चिनिने फोसान, यसबाहेक झुई, जियाङमेन, हुइझोउ, झाओकिङ, डोङ्गुआन, झोङसान, हङकङ र मकाउ पनि छन्। चीनका धेरै महत्त्वपूर्ण सहरहरू पर्ल नदीको डेल्टामा अवस्थित छन्। यो क्षेत्र ताइवानको नजिक पर्छ। तसर्थ चीनले आफ्नो यो महत्त्वपूर्ण क्षेत्रलाई अमेरिका वा पश्चिमी देशहरूले युद्धको स्थितिमा ताइवानलाई बदला लिने वा सहयोग गर्ने कार्यमा नोक्सान पुर्याओस् भन्ने चाहँदैन। क्लिपमा चिनिया अधिकारीहरूले सेनालाई आक्रमणको लागि तयार राख्न दुई क्षेत्रहरू ताइवान स्ट्रेट सेन्ट्रल र दक्षिण चीन सागर बीचको समन्वयमा ध्यान केन्द्रित गर्ने योजना बनाएको सुन्न सकिन्छ। ताइवान स्ट्रेट 180 किलोमिटर चौडा स्ट्रेट हो, जसले ताइवानलाई एसिया महादेशबाट अलग गर्छ र पूर्वी चीन सागर र दक्षिण चीन सागरको बीचमा पर्छ। चिनिया सेनाको लिक क्लिप अनुसार चीनको पूर्वी तथा दक्षिण युद्ध क्षेत्रहरूले ग्वाङझोङ प्रान्तलाई युद्धको तयारीमा संलग्न हुन आग्रह गरेको छ। यसका अनुसार ग्वाङडोङ प्रान्तलाई आक्रमणको तयारीका लागि 20 विभिन्न श्रेणीमा 239 सामग्री सङ्कलन गर्न भनिएको थियो, जसमा 1358 सैनिक टुकडी, 1,40,000 सेना, 953 जहाज, 1653 मानवरहित उपकरणसहित 20 विमानस्थल र बन्दरगाह, 6वटा मर्मत तथा जहाज निर्माण यार्ड, 14वटा आपतकालीन स्थानान्तरण केन्द्र, अन्न भण्डार, अस्पताल, रक्त केन्द्र, तेल भण्डार, ग्यास स्टेसन आदि पर्दछन्। नेसनल डिफेन्स मोबिलाइजेसन रिक्रुटमेन्ट अफिसलाई ग्वाङडोङ प्रान्तका लागि नयाँ सिपाही, सेनानिवृत्त सिपाहीहरूसहित कुल 15 देखि 50 हजार सिपाहीहरू भर्ना गर्न भनिएको छ। ग्वाङडोङ प्रान्तलाई राष्ट्रिय स्तरका 7 प्रकारका युद्ध स्रोतहरू सिर्जना गर्न समन्वय गर्न भनिएको छ, जसमध्ये 6.41 लाख टन कार्गो जहाज, 38 विमान, 588 रेलकार र 19वटा विमानस्थल र बन्दरगाहलाई तयारी अवस्थामा राख्न भनिएको छ। यस योजनाको तेस्रो महत्त्वपूर्ण भागलाई हवाई आक्रमणका लागि ड्रोन निर्माण, समुद्री लडाईँका लागि डुङ्गा उत्पादन र शत्रु सेनाको निगरानीका लागि आवश्यक स्याटेलाइट सेवाका साथै सैन्य सञ्चारका लागि आवश्यक दूरसञ्चारसँग सम्बन्धित कम्पनीहरूले ठूलो मात्रामा उत्पादन बढाउनेमा जोड दिइएको छ।
यस छलफलले यो पनि प्रकट गर्दछ कि चिनिया कमान्डहरू सेनाको आवागमनका क्रममा सञ्चार कायम राख्न ultra short wave Tiantong 91 satellite phone तैनाथ राख्न तयार छन्। हामीसँग 5 देखि 10 metre global remote ultra orbit उपकरणहरू छन् जो उच्च अप्टिकल रिजोल्युसन सेन्सिङ र इमेजिङ क्षमतायुक्त हुन्, अडियोमा चिनिया अधिकारीहरूले भनेका छन्। यस्तै उक्त अडियोमा चिनिया अधिकारीहरूको चौथो ठूलो योजना भनेको चिनिया जनता र विश्वभर रहेका चिनिया संगठनहरूलाई सक्रिय पार्नु हो भनेका छन्, ताकि चीनको युद्धलाई औचित्य दिँदै विश्वभर चीनको प्रचार फैलाउन सकियोस्। चीनले ताइवानलाई आफ्नो प्रान्त मान्छ। एक दिन ताइवान फेरि चीनको हिस्सा बन्ने विश्वास चीनको छ। ताइवानले आफूलाई एउटा स्वतन्त्र देश ठान्छ। यसको साथै संविधान र जनताद्वारा निर्वाचित सरकारद्वारा शासित हुन्छ। ताइवान पूर्व र दक्षिण चीन सागरको सङ्गममा उत्तर पश्चिम प्रशान्त महासागरमा रहेको एउटा टापु हो, जसलाई पहिले फर्मेसा भनिन्थ्यो। यो दक्षिण पूर्वी चीनको तटमा करिब 100 माइल टाढा छ। ताइवान हङकङको उत्तर पूर्वमा, फिलिपिन्सको उत्तरमा र दक्षिण कोरियाको दक्षिणमा र जापानको दक्षिण पश्चिममा अवस्थित छ। यसको भौगोलिक अवस्थितिको कारण ताइवान र वरपर जे पनि हुन सक्छ, यसले सम्पूर्ण पूर्वी एसियालाई असर गर्न सक्छ। ताइवानको क्षेत्रफल 36.1 हजार वर्ग किलोमिटर र जनसङ्ख्या 23 मिलियन छ। ताइवान विश्वको 21औं ठूलो अर्थतन्त्र भएको देश हो। अमेरिकाको नजिक मानिने र विदेश नीतिका लागि निकै महत्त्वपूर्ण मानिने फर्स्ट चेन आइल्यान्डको सूचीमा ताइवान समावेश छ। फर्स्ट चेन आइल्यान्ड टापुहरूको त्यो समूह हो जसमा ताइवान, ओकिनावा र फिलिपिन्स समावेश छन्। चीनले यी टापुहरूलाई आफ्नो रक्षाको पहिलो लाइनको रूपमा हेर्छ। चीनको रणनीति अमेरिकालाई फर्स्ट आइल्यान्ड चेन, पूर्वी र दक्षिण चीन सागरबाट बाहिर निकाल्ने हो। पश्चिमी विज्ञहरू विश्वास गर्छन् कि यदि चीनले ताइवान कब्जा गर्छ भने यो पश्चिमी प्रशान्त महासागर क्षेत्रमा आफ्नो प्रभुत्व देखाउन स्वतन्त्र हुनेछ, जसले गुआम र हवाई जस्ता अमेरिकी सैन्य अड्डाहरूलाई खतरा उत्पन्न हुनेछ। त्यसो त ताइवान र चीन बीचको वर्तमान द्वन्द्व दोस्रो विश्वयुद्धपछि सुरु भएको हो। वास्तवमा त्यसबेला चिनिया राष्ट्रवादी सरकार र चिनिया कम्युनिस्ट पार्टीबीच गृहयुद्ध भएको थियो। सन् 1949मा कम्युनिस्टहरूले जब त्यहाँको राष्ट्रवादी सरकारलाई हटाए र चिनिया कम्युनिस्ट पार्टीका नेता माओत्सेतुङले मुख्य भूमि चीनको राजधानी बेजिङलाई आफ्नो नियन्त्रणमा लिए, त्यसपछि पराजय भोगेका राष्ट्रवादी पार्टी कुमिङताङका नेताहरू ताइवान भागे। त्यसबेलादेखि कुमिङताङ ताइवानको सबैभन्दा प्रभावशाली राजनीतिक दल भएको छ र ताइवानमा अधिकांश समय यस पार्टीले शासन गरेको छ। हाल 14 देशले मात्रै ताइवानलाई सार्वभौम सत्ता सम्पन्न राष्ट्रका रूपमा मान्यता दिएका छन्। ताइवानको समर्थनका बावजुद अमेरिका आफैले पनि यसलाई स्वतन्त्र राष्ट्रको मान्यता दिएको छैन। चीनले ताइवानलाई मान्यता नदिन अन्य देशलाई कूटनीतिक दबाव दिइरहेको छ। हाल चीन र ताइवान बीचको सम्बन्ध अत्यन्तै तनावपूर्ण छ र ताइवानका रक्षा मन्त्रीले चीनसँगको सम्बन्ध 40 वर्ष यताकै सबैभन्दा खराब अवस्थामा पुगेको बताएका छन्। हालको चीन ताइवान विवाद गत वर्ष अक्टोबर 1मा चीनको स्थापना दिवसको सम्झनामा सुरु भएको थियो, जब 100 भन्दा बढी चिनिया जेटहरूले ताइवानको वायु रक्षा क्षेत्रको उल्लङ्घन गरे। चीनको यो कदमपछि मात्रै विश्वमा उसले जबरजस्ती ताइवानमाथि कब्जा गर्न लागेको चर्चा सुरु भएको थियो। फेब्रुअरीमा युक्रेनमा रुसको आक्रमण र चीनद्वारा रुसको समर्थनले ताइवानमाथि आक्रमणको डर मात्र थपेको छ। ताइवान फोनदेखि ल्यापटप र घडीदेखि मोबाइल गेमसम्म दैनिक इलेक्ट्रोनिक उपकरणहरूमा प्रयोग हुने सेमिकन्डक्टर चिपहरूको सबैभन्दा ठूलो बजार हो। एउटै ताइवानी कम्पनी ताइवान सेमिकन्डक्टर उत्पादन कम्पनी वा TSMC ले विश्वको आधाभन्दा बढी सेमिकन्डक्टर चिपहरू उत्पादन गर्दछ। यदि चीनले ताइवान कब्जा गर्यो भने चीनले त्यहाँ रहेको विश्वको सबैभन्दा महत्त्वपूर्ण उद्योगहरूमा प्रभुत्व जमाउन सक्छ। अर्थात् ताइवानमाथि आक्रमण गर्ने उसको योजनाको एउटा कारण यो पनि हो। दर्शकवृन्द, आजको यो श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।